लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लगानीमैत्री वातावरण निर्माण गर्ने जिम्मेवारी सरकारले लिने बताउनु भएको छ। रूपन्देही उद्योग संघको 46औं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रमलाई शनिबार बुटवलमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले लगानीमैत्री वातावरण बनाउन तीन तहकै सरकार प्रतिबद्ध भएर लाग्ने बताउनु भएको छ। प्रदेश सरकारले अगाडि बढाएका औद्योगिक क्षेत्रको विकासका लागि योजनाबद्ध काम हुने समेत स्पष्ट पार्नु भएको छ। लुम्बिनी प्रदेश सरकारले तराईका केही जिल्लाहरूमा औद्योगिक क्षेत्र बनाउने गरी निर्णय गरेको थियो। सो निर्णयहरूको कार्यान्वयन गर्ने गरी काम अगाडि बढ्ने समेत जानकारी गराउनु भएको छ। औद्योगिक व्यवसायीहरूको उत्साहसँग प्रदेशको समग्र विकासको सम्बन्ध जोडिएको भन्दै मुख्यमन्त्री आचार्यले सरकारले औद्योगिक मैत्री नीति अवलम्बन गरेको पनि बताउनु भएको छ। प्रदेश सरकारले राम्रोसँग बुझेको छ, जबसम्म औद्योगिक व्यवसायीहरूले निर्विवाद ढङ्गले उहाँहरूलाई उत्साहित बनाएर सरकार अगाडि बढ्न सक्दैन, तबसम्म मुलुकको पनि उन्नति हुन सक्दैन, प्रदेशको पनि विकास हुन सक्दैन। विकास गर्ने भनेकै निजी क्षेत्रले हो, मुख्यमन्त्री आचार्यले भन्नुभयो। सरकारले लगानीको वातावरण बनाउँछ, लगानी गरेर विकास गर्ने भनेको निजी क्षेत्रले हो। उत्पादनको क्षेत्रमा लगानी बढाउन मुख्यमन्त्री आचार्यले जोड दिनुभयो। हामी परनिर्भर होइन, आत्मनिर्भर हुन जरुरी रहेको छ। स्थानीय उत्पादनलाई बढाउने र आयात भन्दा निर्यातमा जोड दिन जरुरी रहेको छ। उहाँले भन्नुभयो, स्वदेशी उत्पादनलाई बढाउन सरकारले पनि साथ दिन्छ। स्थानीय उत्पादनको बजारीकरणका लागि सरकारले सहयोग गर्छ। व्यवसायीहरूलाई पर्ने कानुनी जटिलताको गाँठो फुकाउन सरकार तयार रहेको पनि बताउनु भएको छ। प्रदेश सरकारले बनाएका कानुनबाट यहाँहरूलाई काम गर्ने सन्दर्भमा कुनै समस्या परेको छ भने त्यसलाई सहजीकरण गरेर त्यो कानुनलाई संशोधन गरेर औद्योगिक मैत्री बनाउनका निमित्त प्रदेश सरकार तयार रहेको छ, मुख्यमन्त्री आचार्यले भन्नुभयो। तपाईहरूलाई परेका कानुनी समस्याहरू, ती बाधा अडचनहरूलाई फुकाउन हामी तयार छौँ र त्यस्ता कानुनहरूमा समस्या देखा परेका छन् भने समयमा बुँदागत रूपमा सुझाव राख्न सक्नुहुन्छ। औद्योगिक व्यवसायीहरूको सुझावलाई सरकारले सम्बोधन गर्ने प्रतिबद्धता मुख्यमन्त्री आचार्यले व्यक्त गर्नुभयो। रूपन्देही उद्योग संघका अध्यक्ष दिलीप सापकोटाको अध्यक्षतामा तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा साधारण सभाको उद्घाटन गरिएको थियो।